जब हामी बाइबल उठाउँछौँ, यो कुरा हामीले याद गर्नुपर्छ कि यो परमेश्वरद्वारा लिखित पुस्तक हो, यो परमेश्वरको जीवन भएको पुस्तक हो। परमेश्वर यहाँ हुनुहुन्छ, परमेश्वर योसँग हुनुहुन्छ, परमेश्वर यो कुरासँग सहमत हुनुहुन्छ। यो कुरा चाहिँ परमेश्वरको इच्छाको कुरा हो, यो कुरा चाहिँ परमेश्वरको मनको कुरा हो। हालेलुया, आमेन। मैले अघि नै भने दोस्रो तिमोथी 3:16 पदमा सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको। यो भन्न चाहेको चाहिँ सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको हृदयको कुरा लिखित रूपमा आएको हो, परमेश्वरको मनको कुरा लिखित रूपमा आएको हो, ताकि यो कुरालाई हामी पढौँ अनि यो कुराबाट हामी परमेश्वरको हृदयलाई जानौँ, परमेश्वरको इच्छालाई जानौँ, परमेश्वरको बुद्धि पाऊँ, परमेश्वरको आज्ञा पाऊँ। हालेलुया, आमेन। मैले अघि भने, म फेरि दोहोऱ्याउन चाहन्छु, जसरी माटोबाट परमेश्वरले मानिस बनाउनु भयो अनि जीवनको सास फुकिदिएपछि मानिस जीवित प्राणी भयो नि, यहाँ परमेश्वरको सास छ, यहाँ परमेश्वरको जीवन छ, परमेश्वरको वचन। वाह, परमेश्वरको वचन नै हाम्रो जीवन हो। हाम्रो जीवनको रोटी परमेश्वरको वचन हो। हाम्रो जीवनको पानी परमेश्वरको वचन हो।